यो संसारकोट, रायरायकोट, माझकोट, कारीकोट, यी पाँचवटा अघि जुन अवस्थामा यहाँ खस राज्य थियो, त्यो खस राज्यका राज्यहरू हुन्। उनीहरूको अब नाश कसरी भयो, उनीहरू कहाँ गए भन्ने कुरामा नि आज इतिहासमा प्रष्ट छैन, उनीहरू कहाँ छन् के छन् भन्ने। तर यिनीहरूको हेर्दै हेर्दै जाँदा यी हाम्रा पुराना राजाहरूले राज्य गरेका आफ्ना आफ्ना मौजाका कर उठाएर, आफ्ना आफ्ना शाही नेताहरू बनाएर, सेना बनाएर सुरक्षित गरेका ठाउँ हुन्। यिनलाई हामीले जगेडा गर्नुपर्ने आवश्यक धेरै ठाउँमा छन्, काम केही नै भएको छैन। हामीले यी पाँचै कोटमध्ये बराबर देखेर बराबर अगाडि लैजानुपर्छ। कुनैलाई घटीबढी, कुनै यो समिति हो, यो समिति होइन, यसको अधिकार छ, यसको अधिकार छैन भन्ने मिल्दैन। हामी सबै साझा भएर सबै संस्थालाई काम गर्नु। आएको चिज हामीले अब 33-36 लाख रुपियाँ यहाँ जनताबाट उठाउनु पर्यो भने कत्रो गाह्रो कुरा हुन्छ। माथिबाट समुद्रबाट आएको पानी गाउरीमा उठाए जस्तो उठाएर अहिले खर्च गर्नु छ। त्यसकारण हामी सबै एकाता भौँ। समिति पनि कहिल्यै पनि पदमुखी नहुनुहोस्, जनमुखी हुनुहोस्, कहिल्यै पनि आफ्नो पार्टीमुखी नहुनुहोस्, संस्थामुखी हुनुहोस्, अनि काम हुन्छन्। मैले काम गरेको हो, बुझ्नुहोस्, 2030 सालदेखि कारीकोटको अध्यक्ष भएर 64-66 सालसम्म काम गरेको हो, 37 वर्ष काम गरेँ। मैले ठुलो मुद्दा लडेँ, ठुलो सहयोग दिनुभयो सबै साथीभाइहरूले। कारीकोटको लागि कमसेकम 2-4 करोडको सम्पत्ति हामीले आर्जन गऱ्यौँ। आर्जन गर्नु नै के भयो, यही समाजले आर्जन गर्यो। मुद्दा लड्नु थियो, बनाउनु थियो, नाप नक्सा गर्नु थियो। अनि यस्तै पर्यटनका हाम्रा माथिबाट बसेका साथीहरूले केही दिनुभयो, मन्दिर पनि भयो जनताको सहयोगबाट। हाम्रो यो चितौरेबाट दिनुभयो, कहिल्यै पानी नजाने ठाउँ कन्टार हो, पानीको धारो पनि गयो। वरपर हामीको अब कारीकोटको लागि 102 रोपनी जग्गा मेरै कार्यकालमा मै वडा अध्यक्ष भए बेलामा त्यसको नाउँमा संस्था दर्ता भएको छ। 102 रोपनी जग्गा छ कारीकोटको नाउँमा। अब त्यसमा कानुनी सल्लाह लिएर कता जानुपर्छ। कानुनी सल्लाह नलिकन हाम्रो अर्का गाउँबाट पुग्दैनन्, त्यहाँमा अलिकति कानुनी सल्लाह लिनुपर्छ। हामी एकाताबद्ध भएर काम गर्नुपर्छ। समितिले ऐन भने मैले संस्थामुखी हुनु पर्यो, पार्टीमुखी हुनु भएन, जनमुखी हुनु पर्यो, पदमुखी हुनु भएन। सबैमा समानता हेरेपछि हाम्रा काम सम्पन्न हुनेछन्। हामी त्यति भाषण गर्दा गर्दै देशभरिका मान्छेले भाषणै मात्रै गर्न सकेका छन्। हामी भाषण गर्न चाहन्नौँ, काम हुन चाहन्छौँ। हामीले के गर्नुपर्छ संसारकोटको लागि? अब तपाईँहरूले अहिले हामीले मालिकामा पनि हामीले नेतृत्व गरेको, म 2030 सालदेखि नै अध्यक्ष हो मालिका भगवतीको। अहिले मैले 80 सालमा छोडेँ, 50 वर्ष पुग्यो। 50 वर्ष एउटा पदमा उभिने मान्छे यहाँ कमै हुनु होला। तपाईँहरू धेरै टाँठाबाठा भए पनि, तर 50 वर्ष एउटै पदमा उभिन्न मान्छे जोतै अन्त फड्को मारिसकेको हुन्छ भने अहिले म विश्राम गरेको छु। अरू अरूलाई राख्नुभएको छ। हाम्रो खेमराज जस्तो हनुमान वीर भएर काम गर्नुभएको छ। हाम्रो लगभग 10% काम भएको छ, अब 90% काम बाँकी छ त्यहाँ। अब तपाईँहरूको सबैको सहयोग, सबैको एक दिनमा श्रम, एउटा कुराको पनि सहयोग हामीलाई आवश्यक छ। त्यति बेला सबैले सहयोग दिनुहोला। जय जय संसारकोट, जय भगवान, रक्षा गर्नु ल।
पैसाले हामीले चाहिँ त्यो ठाउँमा काम गर्न सक्छौँ, राम्रो चिज कसरी बनाउन सक्छौँ, यहाँका जनताहरूलाई चाहिँ फाइदा हुने चाहिँ काम कसरी गर्न सक्छौँ भनेर यहाँ समितिहरू निरन्तर लाग्नुभएको छ। यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। साँच्चीकै मैले मालिकामा काम गर्दा भोगेका अप्ठ्याराहरू त धेरै छन्, त्योभन्दा धेरै धेरै गुणा अप्ठ्यारो चाहिँ संसारकोटमा छ। हेर्नुहोस्, त्यस्तो ठाउँमा काम गर्नका लागि अब त्यहाँ चाहिँ मिस्त्री राख्न अप्ठ्यारो छ। फेरि सरकारको पैसाको कुरा के हुन्छ भने मालिकामा एउटा ढुङ्गाको मूल्य जति छ, मालिकामा बालुवाको मूल्य जति छ, संसारकोटमा नि त्यही मूल्य चाहिँ भन्छ सरकारले। तिमी त्यहाँ मन्दिर बनाऊ, त्यहाँ बालुवा पनि त्यतिमा पाउँछौ, गिटी पनि त्यतिमा पाउँछौ, तिमीले त्यहाँ निर्माण गरेर तिमीले त्यो पैसा पाउँछौ भनेर भनेको हुन्छ सरकारको नियमले, नगरपालिकाको नियमले। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ तपाईँको सरकारले दिएको चाहिँ पैसामा आधा पैसा पनि चाहिँ त्यहाँ नपुग्ने हुन्छ।
अनि अब हाम्रो चाहिँ फेरि समाजको एउटा मानसिकता के भएको छ भने कोही समितिलाई निर्माण गर्न लगायो, कोही उपभोक्ता समिति बनायो, अब खानेलाई नि खाओ भनिदिने, नखानेलाई नि खाओ भनिदिने, राम्रो गरेकोलाई नि नराम्रो भनिदिने, नराम्रो गरेकोलाई नराम्रो भनिदिएपछि राम्रो गर्नेलाई नि जार कसरी चल्छ, नखाने मान्छेलाई जार कसरी चल्छ। तर समाजले एउटा कुराको बुझ्नुपर्ने जरुरी छ के, हामीले राम्रो काम गर्नेलाई राम्रो गरिस् भन्ने र नराम्रो काम गरेकोलाई नराम्रो गरिस् मात्रै भन्न सकियो भने मात्रै समाज सुधार हुने हो। यहाँ त काम गर्ने मान्छेहरूले चाहिँ तपाईँको राम्रो काम गर्दै गयो, अनि चाहिँ जब अन्तिममा गइसकेपछि पहिला सुरुवातीमा काम गर्ने मान्छे अगाडि हुन्छ, अनि काम सकिने सकिने बेला कुरा गर्ने मान्छे अगाडि हुन्छ। अनि कुरा गर्नेका ठुला कुरा भएर समाज हामी चाहिँ काम गर्न पनि अप्ठ्यारो भएको छ। यहाँहरूलाई मैले विनम्र अनुरोध के छ भने, न तितौरेमा त मलाई थाहा छ कालीकोट मन्दिर चाहिँ हामीले जम्मा 3 महिनाभित्रमा त्यो सम्पन्न गर्नुपर्ने थियो, सरकारको बजेट फ्रिज हुनेवाला थियो, त्यसलाई हामी कसरी काम गर्न सकिन्छ भनेर रातौँ दिन खटेर हामीले त्यो कालीकोटको मन्दिर निर्माण गर्ने बेलामा तितौरेलाई जुन भूमिका, जुन जिम्मेवारी, जुन काम हामीले चाहिँ सुम्पेका थियौँ, जिम्मेवारी दिएका थियौँ, यहाँहरू टन्न गाउँै उठेर गएर त्यो चाहिँ निर्माण गरिदिनु भयो। तर अरू गाउँबाट त्यो सुविधा त्यसरी चाहिँ जनश्रमदान हुन सकेन। तितौरेको आफ्नै एउटै स्वभाव छ। आज यहाँ यतिका धेरै युवा लगायत चाहिँ भद्र भलाद्मीहरू जम्मा हुनुभएको छ, अरू गाउँमा यसरी जम्मा गर्न गाह्रो छ। हेर्नुहोस्, तपाईँहरू चाहिँ सामाजिक काममा राम्रो चाहिँ तपाईँहरूको चाहिँ छवि छ। पक्कै पनि यो संसारको यो चाहिँ बजेट कार्यान्वयन गर्ने सन्दर्भमा पनि जुन अहिले समितिलाई जिम्मेवारी दिने तपाईँहरू निर्णय गर्दै हुनुहुन्छ, पक्कै पनि यो काम तपाईँहरूले चाहिँ सबैको चाहिँ हातेमालो सहयोग भएर यो काम सम्पन्न हुनेछ भन्ने मैले यहाँहरूको बिचमा अपेक्षा गरेको छु। अब अरू कुरा त अब यिनै हुन्। अब एउटा हामीले अब यो बजेटलाई हामीले राम्रो चाहिँ काम गर्न सकिएन भने अर्को थप बजेट हामीले प्रस्ताव गर्न पनि सकिन्न, ल्याउन पनि सकिन्न। अनि फेरि कसरी बुझ्नु होला भने यहाँ मान्छेहरूलाई चाहिँ अलि आफ्नो आफ्नो खालको चाहिँ चिन्तन विचारहरू छ। तपाईँ पानीको ट्याङ्की सिरानमा बनाउनु भयो भने त त्योभन्दाको तलका मान्छेलाई त्यसै पानी हाल्छ। त्यो संसारकोट पनि विकासको हिसाबले संसारकोट बन्यो भने यताका मान्छेहरूलाई त्यसको प्रभाव पर्छ। हेर्नुहोस्, तलका मान्छेलाई त्यसको प्रभाव पर्ने हो, त्यसको फाइदा हुने हो। त्यस कारणले अब यो आन्तरिक पर्यटन प्रवर्धनका लागि, धार्मिक पर्यटनहरू प्रवर्धनका लागि यो क्षेत्र असाध्यै उत्कृष्ट छ। त्यसलाई जाने गन्तव्य पनि चाहिँ तितौरे भएर जाने गन्तव्यलाई तपाईँहरूले यहाँदेखि माथि जाने चाहिँ रुटहरू तयार गर्नु पर्ने हुन्छ। कहिलेकाहीँ फेरि दुःख एउटाले गर्ने, त्यसको स्वाद अर्कै लिने पनि हुनसक्छ क्या कहिलेकाहीँ।
त्यो त
पूर्वाधार निर्माण साथै तितौरेसम्म आउने बाटाघाटाहरू भए, तितौरेबाट संसारकोट जाने बाटाघाटा भए, यहाँ आउने चाहिँ आगन्तुकहरूलाई तपाईँहरूले गर्ने व्यवहारका कुरा भए, सबै कुराले तिनलाई प्रभाव पार्ने र चाहिँ संसारकोटको चाहिँ विकास गर्ने काममा यहाँहरू लाग्नुहुनेछ। समयमै काम सम्पन्न हुनेछ भन्ने शुभेच्छा शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। अरू केही भए चाहिँ केही कुराको भए म कुरा हजुरहरूलाई प्रश्न पनि पारौँला है। ल हस्, धन्यवाद।
र त्यहाँ अब मैले मात्र आएर हुँदैन, म मात्र आएर एउटाले गरेर हुँदै हुन्न, अब भ्याउँदै भ्याइन्न, अब त्यति काम छैन। अब हामी समिति गठन हुनुपर्छ। समितिले को को ले के सहयोग गर्ने, समितिभित्रकोले के गर्ने, बाहिरकाले के गर्ने, अनुमानको होला नि कोही के होला होइन, सबैले आफ्नो ठाउँबाट सहयोग दिनुपर्छ। हामीले मैले बैठक राखेको बेलामा बोलाएर सहयोग माग्यो भने टोल टोल मिलाएर हुन्छ कि अब कतिको आयो यतिजनाको घर कुरियाले यो ढुङ्गा बोक्न पर्ला, अब केही गर्नु पर्ला, पानी बोक्नु पर्ला, खाद्यान्न बोक्नु पर्ला, अथवा त्यो बाटो बनाउनु पर्ला, अब सरसफाइ गर्न, त्यसमा चाहिँ सबैले साथ दिनुहुनेछ भन्ने लाग्दछ। एकदम सबैले साथ दिनुभयो भने मात्र सम्पन्न हुन्छ। अहिले यो बजेट फालियो, 36 लाख परेको छ, यो पैसा त्यसै परेको होइन, संसारको दर्ता गरियो।
यो आफ्नै आफ्नै क्षेत्रमा परेको हो क्या।
हाम्रो धनमालजी हुनुहुन्छ हाम्रो पूर्व पहिलाको समिति भनौँ अध्यक्ष, उहाँको पालामा दर्ता भयो। यो दर्ता भएर चाहिँ अहिले दर्ता गर्नाले नै पैसा पऱ्यो। पुरातात्विक विभागबाट दुई पटक, एकपटक 30 लाख, एकपटक 20 लाख परेर त्यो कम्पाउन्ड अझ पुरा भएको छैन। अहिले त्यो कम्पाउन्डभित्र हामीले पहिलोको पुरातात्विक विभागको भन्दा उहाँले हेर्नुभन्दा पहिलोको हाम्रो निर्णय थियो। स्वामी कमलनयन स्वामीजी, श्री स्वामी सबै आएर हाम्रो निर्णय यहीँ बसेर सब भिडियो छ, सबले चन्दा बोल्नुभएको, को कोले कति बोल्नुभएको उठेर स्वामीजीसँग उ गरेको एकाएक डाटा मसँग छ, रहेको छ। कतिलाई सम्झाउनु भयो होला, बोल्नु भएकोले आफै बोल्नु होला। अब यो पैसा उठाउनु छ, यो पैसाले पुग्दैन, अरू उठाउनु छ। हामी खाता खोल्यौँ भने हामी देश विदेशमा, स्वदेश विदेशमा हुनुभएकोलाई सबैलाई चन्दा बोल्नुभएकोले त्यहाँ त हाल्नुहुन्छ, नबोल्नु भएकोले त्यहाँबाट यो सहयोग उठाउन जरुरी छ। त्यति पैसाले यति पनि हुन्न त, 36 लाख भनिन्छ, हेर्दा बाबा बाबा भनिन्छ, त्यो 36 दुनाले पनि त्यहाँ भ्याउन्न। यो मैले कुरा सुन्दा बुझेअनुसार। अनि हामीले जुन ठाउँमा हामीले मन्दिर बनाउने भनेर पहिला शिलान्यास गरियो, स्वामीजीले गर्नु त्यो ठाउँमा गराउन पहिला पुरातात्विक विभाग त्यो बेला हेरेको थिएन, छुट्टै कुरा थियो।
अहिले त्यही ठाउँमा गरौँ भन्दा फेरि पुरातात्विकले अनुमति दिएन। त्यही अनुमति नदिँदा नदिँदै अनुमतिको पर्खाइमा उनीहरूले आज ढिलो भएको। अब अहिले चाहिँ छिटो दर्ता नगर्ने भने अब काम सुरु नगरि नहाल्ने भने त्यो बजेट फ्रिज हुन्छ, फ्रिज हुन मुख मुख परेछ। अब यो हुनाले अब 36 लाख यत्रो पैसा हामीले खेर नफालौँ, फेरि अब यो अहिले फालियो भने त सधैँभरिको लागि गयो। अब हामीले अहिले जनता गरायौँ भने बजेट पढ्दै गर्छन्, अरू पनि माग गर्दै गरौँला। जस हाम्रो गणेश पाण्डेजी 36 लाख हालिदिनु भयो, उहाँलाई हामी समितितर्फदेखि र हामी सम्पूर्ण तर्फदेखि उहाँलाई सम्मान गर्न चाहन्छौँ। चन्दन पाण्डेजी, खिम सापकोटाजी, गणपति न्यौरेजी आउनुभयो, उहाँ बाहिरबाट आउनुभएको सम्पूर्ण पाहुना अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र खुसी लाग्यो।
ल सबैले ताली एकचोटि।
उहाँहरू अलिक छिटो हिँड्नुपर्ने भएको हुनाले अहिले छोटकरीमा भनौँ यतिमा कुरा राख्दै।